हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई डेनमार्कमा आएर कसरी काम गर्न सक्नुहुन्छ र डेनमार्कमा कसरी सेटल हुन सक्नुहुन्छ भन्ने बारेमा चाहिँ तपाईहरुलाई म बताउन गइरहेको छु। किनभने धेरैजना साथीहरूको चाहिँ यस्तो जिज्ञासा रहेको छ। सो उहाँहरूकै जिज्ञासालाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यो भिडियो बनाउँदैछु। वेल, हाम्रो जीवनमा चाहिँ हरेक कुराको प्रोसेस हुन्छ। हाम्रो जीवन चाहिँ रोलर कोस्टर जस्तो होइन, एकैछिनमा माथि पुगिने र एकैचोटि तल पुगिने होइन, हरेक कुराको प्रोसेस हुन्छ। जस्तो कि तपाईहरुले भात पकाउनु पर्यो भने भाँडामा चामल र पानी राखेर आगो लाउनु बित्तिकै भात पाक्दैन, त्यसको लागि पनि हामीले वेट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले चाहिँ सगरमाथा चढ्न चाह्यौँ भने चाहिँ हामीले एकैचोटि सगरमाथा चढ्न पनि पाइँदैन। त्योभन्दा अगाडि हामीले त्योभन्दा होचा हिमालहरू दुईवटा चढेको हुनुपर्छ, अनि मात्रै हामीले चाहिँ सगरमाथा चढ्ने अनुमति पाउँछौँ। सो लाइफ भनेको पनि त्यस्तै नै हो। यदि तपाईँहरू चाहिँ डेनमार्कमा आएर चाहिँ काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ डेनमार्कको वर्किङ भिसा पाउन चाहिँ एकदमै गाह्रो छ, अलमोस्ट इम्पोसिबल जस्तै छ। एकदमै हाइली क्वालिफाइड, स्किलफुल, स्पेसलाइज र प्रोफेसनल हुनुपर्ने हुन्छ यहाँको डेनमार्कको वर्किङ भिसा पाउनलाई। मैले चाहिँ डेनमार्कको वर्किङ भिसामा चाहिँ कोही पनि नेपालीहरू आजसम्म आएर काम गरेको भेटेको छुइनँ। सो नेपालबाट चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्ट डेनमार्कमा चाहिँ वर्किङ भिसामा आउने सपना नदेखेकै राम्रो हुन्छ। सो तपाईँहरूलाई चाहिँ म त्यही भएर चाहिँ अर्को वे चाहिँ तपाईँहरूलाई म बताउन गइरहेको छु। जस्तो कि तपाईँहरू चाहिँ युरोप आएर चाहिँ तपाईँहरू स्पेन अथवा इटाली जान सक्नुहुन्छ र त्यहाँनिर तपाईँहरूले गएर चाहिँ त्यहाँको डकुमेन्ट्स बनाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले चाहिँ त्यहाँको डकुमेन्ट्स लिएर चाहिँ तपाईँहरू डेनमार्कमा आएर काम गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ स्पेन र इटालीको डकुमेन्ट्स तपाईँहरूले चाहिँ पाउनको लागि चाहिँ केही वर्षहरू चाहिँ तपाईँहरूले कुर्नुपर्ने हुन्छ। पहिले चाहिँ पोर्चुगलले पनि त्यस्तो डकुमेन्ट्सहरू दिने गर्थ्यो। धेरैजना नेपालीहरूले चाहिँ पोर्चुगलमा गएर त्यसरी डकुमेन्ट्स बनाएर चाहिँ डेनमार्कमा आएर काम गरिरहेका छन्। अहिले चाहिँ पोर्चुगलले चाहिँ इमिग्रेसन चाहिँ बन्द गरेको छ, बट निकट भविष्यमै पोर्चुगलले इमिग्रेसन खुलाउन सक्ने पनि सम्भावना रहेको छ। सो अहिलेको लागि चाहिँ तपाईँहरू चाहिँ स्पेन अथवा इटाली जान सक्नुहुन्छ, कुन देशमा तपाईँहरूलाई जान मन लाग्छ र त्यहाँ गएर चाहिँ तपाईँहरूले त्यहाँको डकुमेन्ट्स प्रोसेस गर्नुहोस् र केही वर्षहरू त्यहाँनिर तपाईँहरूले स्पेन्ड गर्नुहोस्। त्यहाँ बस्दाखेरि चाहिँ तपाईँहरूले एउटा स्किल बनाउनुहोस्, एउटा राम्रो प्रोफेसनल सेफ बनेर तपाईँहरू चाहिँ त्यहाँबाट निस्किनुहोस् डकुमेन्ट्स लिएर। त्यस पछाडि तपाईँहरू डेनमार्क आउनु सक्नुहुन्छ र डेनमार्कमा आएर तपाईँहरूले काम गर्न सक्नुहुन्छ। यहाँनिर एकदमै राम्रो छ, जुन भिडियो चाहिँ मैले हिजो पनि तपाईँहरूलाई बनाएर मैले चाहिँ पोस्ट गरिसकेको छु। अदरवाइज चाहिँ तपाईँहरू चाहिँ युरोपको राम्रो देशहरू जस्तो कि नर्वे, स्विजरल्यान्ड जस्ता देशहरू तपाईँहरूलाई डेनमार्क आउनु मन छैन भने तपाईँहरू चाहिँ त्यस्ता देशहरूमा गएर पनि सेटल हुन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ चाहेको जस्तो पैसा पनि कमाउन सक्नुहुन्छ। सो तपाईँहरू चाहिँ त्यसरी तपाईँहरू चाहिँ डेनमार्क आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ स्पेन अथवा इटाली जानुहोस्, त्यहाँको डकुमेन्ट्स बनाउनुहोस्, त्यस पछाडि डेनमार्क आउनुहोस् र डेनमार्कमा आएर चाहिँ तपाईँहरूले मजाले काम गर्नुहोस्, यहाँनिर सेटल हुनुहोस्। सो तपाईँहरूसँग चाहिँ यो वेबाट चाहिँ तपाईँहरू डेनमार्कमा आएर काम गर्न सक्नुहुन्छ, किनभने डेनमार्कको वर्किङ भिसामा डाइरेक्ट नेपालबाट आउन चाहिँ अलमोस्ट इम्पोसिबल छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.